एका बिहानै चीनबाट आयो निकै खुसीको खबर, 3 करोड नेपाली खुसीले गदगद। दिल्लीमा अमेरिका र भारत बीच चीन विरोधी बैठक जारी। भर्खरै चीनले जनायो कडा आपत्ति। चीनलाई नेपालले पठायो यस्तो पत्र, तत्काल चिनिया विज्ञ नेपाल पठाउन आग्रह। एमसिसि पास गराउन बाबुराम भट्टराईले दिए नेताहरूलाई 5 सुझाव, आजै छलफल हुँदै। काश्मीर मुद्दामा संयुक्त राष्ट्रसङ्घको यस्तो अभिव्यक्ति, भारतभर रुवाबासी सुरु। नेपालमा एमसिसि पेचिलो बन्दै सत्तापक्ष नै विभाजनको दिशामा। एमसिसीका कारण बढ्यो देउबा प्रचण्डको दूरी, गठबन्धनका नेताहरू त्रसित। अमेरिका, बेलायत र अस्ट्रेलियाबीच भएको परमाणु सम्झौतामा चिनको कडा आपत्ति, दियो यस्तो धम्की। भारतले न्यु खोज्न नछाडे बेत्रावती सन्धि अनुसार नेपाललाई सहयोग गर्ने चिनको घोषणा, टिस्टा सतलज फर्किने सम्भावना। भारतले भन्यो नेपाल चिनको गुलाम बनिसक्यो, नेपाली मिडिया चिनको आडमा भारतको खिलाफ बोलेको आरोप। नेपालभर एमसिसीका जासुस परिचालित, सूक्ष्म रूपमा चिनिया गतिविधि नियाल्दै। सीमा अध्ययन टोली हुम्ला पुगेपछि चीनले जनायो आपत्ति, भारतीयले उचालेको आरोप। एमसिसि पास गर्न दिल्लीमा अमेरिका र भारतको गोप्य बैठक जारी, भारतीय राजदूत क्वात्रा पनि दिल्ली पुगे। एमसिसीको विरोधमा उत्रियो विप्लव समूह, तत्काल खारेज नगरे बन्दुक उठाउने डरलाग्दो घोषणा। एमसिसि पास गर्छु भनिरहे बालुवाटार खरानी बनाउने देशका योद्धाको घोषणा, देउबालाई पर्यो आपत। एमसिसि कम्प्याक्ट खारेज गर्न उत्तर कोरियादेखि श्रीलङ्कासम्मको आग्रह, अमेरिकाले दक्षिण एसिया कब्जा गर्न खोजेको आरोप। अमेरिकी दूतावासले भन्यो एमसिसीलाई आधा नेपालीको समर्थन छ, यसबाट हामी निकै उत्साहित भयौँ। र एमसिसि विरुद्ध आज पनि युवाहरूको प्रदर्शन जारी, जिल्ला जिल्लामा खटिएका अमेरिकी कर्मचारीलाई फिर्ता पठाउन सरकारसँग माग। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। दिल्लीमा अमेरिका र भारतको बीच चीन विरोधी बैठक जारी रहेको छ। चीनले नेपालमा एमसिसि पास हुन नदिएको, नेपाललाई उचालेको र नेपाली मिडियाहरूलाई किनेको भन्दै दिल्लीमा उक्त बैठकबाट समीक्षा गरिने र सूक्ष्म अध्ययन गर्ने र सोही अनुसार आगामी कार्यदिशा अगाडि बढाउने विषयमा छलफल भएको जानकारहरूले बताएका छन्। यसैबीच नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा पनि दिल्ली पुगेका छन्। उनी एक साता लामो दिल्ली बसाइमा रहेका छन्। चीनबाट खरिद गरेको कोरोना विरुद्धको भेरोसेल खोपको बाँकी डोज आज नेपाल आउने भएको छ। नेपाल एयरलाइन्सको वाइडबडी मार्फत उक्त डोज नेपाल आउन लागेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 60 लाख डोज भेरोसेल खोप सरकारले चीनसँग खरिद गरेको थियो। उक्त मध्ये 16 लाख डोज खोप पहिले नै आइसकेको छ भने बाँकी 44 लाख डोज खोप आज दिउँसो 2 बजे नेपाल आइपुग्नेछ। अहिलेसम्म नेपालमा 1 करोड बढी डोज खोप आएको छ। हालसम्म सरकारले 54,73,151 जनालाई पूर्ण खोप लगाएको छ भने 60,57,194 जनाले पहिलो मात्राको खोप लगाएर बसेका छन्। चीनबाट आज खोप आएपछि पुनः खोप अभियान सञ्चालन गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। चक्रपथ सुधार आयोजनाले दोस्रो खण्डको साइट क्लियर भएपछि चिनिया पक्षलाई सडक डिजाइनका लागि पत्राचार गरेको छ। दोस्रो खण्ड अन्तर्गत कलङ्कीदेखि महाराजगञ्जसम्मको सडक डिजाइनका लागि पत्राचार गरिएको हो। चिनिया पक्षसँग दोस्रो खण्ड विस्तारका लागि द्विपक्षीय सम्झौता भएको 4 वर्ष भइसकेको छ। तर उनीहरूले पहिलो खण्ड विस्तारका क्रममा विभिन्न समस्या भोग्नु परेको भन्दै साइट क्लियर नगरी डिजाइनको काम पनि सुरु नगर्ने शर्त राखेका थिए। सोही कारण काम अघि बढ्न सकेको थिएन। अब साइट लगभग क्लियर भएकाले उनीहरूलाई पत्र पठाइएको चक्रपथ सुधार योजना प्रमुख अर्जुन सुवालले बताएका छन्। हामीले साइट क्लियर भएकाले डिजाइनको काम अघि बढाउन एक साता पहिले नै पत्र लेखेका छौँ। मन्त्रालयले अर्थको स्वीकृति लिएर पठाउँछ, उनले भने। सुवालका अनुसार 3 स्थानमा बाहेक अरू साइट क्लियर भएको छ। सिद्धार्थ वनस्थलीदेखि बालाजुसम्मको भने केही पोल सार्न बाँकी रहेको छ। विद्युतका ठूला टावरहरू सार्न बाँकी रहेको छ। यसले काम सुरु गर्न समस्या नहुने सुवालको भनाइरहेको छ। यस्तै स्वयम्भूमा विवाद कायमै छ। स्वयम्भूको चैत्य सडक सीमामा पर्छ, भत्काउने वा त्यसको विकल्प खोज्ने भन्ने निर्णय हुन सकेको छैन। त्यस्तै अर्को समस्या महाराजगञ्ज चोकमा छ। आयोजनाको सडकमा सीमा 62 मिटर कायम गरिएको छ, तर महाराजगञ्ज चोकमा 244 मिटर सडक खण्डमा भने 30 मिटर मात्रै सडक सीमा कायम गरिएको छ। स्थानीयको आग्रहमा तत्कालीन राजा वीरेन्द्र शाहलाई अनुरोध गरेर सडक सीमा घटाउन लगाएका थिए।
त्यहाँ बनेका 19 पक्की संरचना र जग्गा अधिग्रहण गरिनुपर्नेछ। 2 अर्ब 7 करोड रुपैयाँ मुआब्जाकै लागि लाग्ने अनुमान आयोजनाको छ। तत्कालका लागि यो क्षेत्रलाई नचलाई बाँकी खण्डमा मात्रै काम अघि बढाउन लागि छ। चिनियाकै अनुदान सहयोगमा पहिलो कोटेश्वर कलङ्की खण्ड विस्तार भएको थियो। दोस्रो खण्ड पनि चिनिया अनुदानमै निर्माण अघि बढाउन लागि हो। कलङ्कीदेखि महाराजगञ्जसम्म करिब 8 किलोमिटर सडकलाई 8 लेनमा विस्तार गर्न लागि हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सत्तारूढ गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूसँग आज छुट्टा छुट्टै भेट गरी विभिन्न 5 बुँदे सुझाव दिएका छन्। पूर्व प्रधानमन्त्री भट्टराईले आज प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेट गरी अध्यादेशको विषय चाँडो छिनोफानो गरेर सरकारलाई छिटो पूर्णता दिन आग्रह गरेका छन्। उनले राष्ट्रिय सहमति कायम गरी अमेरिकी सहयोग परियोजना एमसिसि पारित गर्नुपर्नेमा जोड दिएका छन्। त्यस्तै उनले प्रतिपक्षसँग छलफल गरेर बजेट पास हुने वातावरण बनाउन शीर्ष नेताहरूलाई अनुरोध समेत गरेका छन्। चीन नेपाल सीमा विवाद भनिएको हुम्लाको नामखालाई लिएर राजनीतिकरण नगर्न चीनले आग्रह गरेको छ। नेपालका केही दलहरूले राजनीतिक लाभ लिनको लागि जनताहरूमाझमा भ्रम फैलाइरहेकाले त्यस्तो नगर्न सुझाव दिएको हो। भारतीयले उचालेका कारण ती दलहरू चीन विरुद्ध उठेको पनि उसको ठहर रहेको छ। तर चीनले सीमा नमिचेको र आफ्नै क्षेत्रमा भवन बनाएको र यसअघिको सरकारले पनि प्रश्न पारिसकेकाले यसमा नअल्झिन अनुरोध गरेको छ। मानव अधिकार परिषदको 48औं सत्रमा राष्ट्रसङ्घीय उच्च आयुक्तले केन्द्रशासित प्रदेश जम्मू काश्मीरमा मानव अधिकार हनन भएको टिप्पणी गरेका छन्। भारतले बलमिचाइ गरेको र जम्मू काश्मीरी जनताको अधिकारमा हनन गरेको टिप्पणी गरेका छन्। यसप्रति भारतले खेद प्रकट गरेको छ। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसि सत्तारूढ गठबन्धनमा आबद्ध दलदेखि विपक्षी दल र राजावादी शक्तिदेखि विप्लव समूहसम्मको विरोधका कारण थप पेचिलो र अनिर्णित बन्दै गएको छ। एमसिसि परियोजनाको विषयमा सत्ता गठबन्धन दुई धारमा विभाजित रहेको छ। यस्तै प्रमुख प्रतिपक्षी दल एमाले एमसिसीका विषयमा सत्ता पक्षको धारणा कुरिरहेको छ भने राजावादी शक्तिका रूपमा चिनिएका राप्रपादेखि नेत्र विक्रम चन्द विप्लव नेतृत्वको दल नेकपासम्मले एमसिसीको कडा विरोध गरिरहेका छन्। नेपालस्थित अमेरिकी दूतावासले एमसिसीमा आधा नेपालीको समर्थन रहेको बताएको छ। आज दूतावासले एक विज्ञप्ति जारी गर्दै यस्तो बताएको हो। चीनले अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको नयाँ परमाणु सम्झौताबारे टिप्पणी गरेको छ। त्रिदेशीय सम्झौताले क्षेत्रीय शान्ति र स्थायित्वलाई कमजोर पार्ने भन्दै चीनले नयाँ सम्झौताको निन्दा गरेको बीबीसीले जनाएको छ। नेपाली सेनाले विभिन्न पदका लागि कर्मचारी माग गरेको छ। बिहिबार नेपाली सेनाको भर्ना छनौट निर्देशनालय अन्तर्गत कार्यरत विभाग जङ्गी अड्डाले सूचना जारी गरी रिक्त रहेका विभिन्न ट्रेडका प्राविधिक, पदिक तथा बिल्लादार, अलमादार, कर्मचारी, पुजारी र हुद्दा पदहरूको लागि दरखास्त आह्वान गरेको हो। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीकी उपाध्यक्ष फातिमा सुमारले नेपालका युवाहरूलाई एमसिसि विरुद्ध आन्दोलन गर्न चीनले उकासेको आरोप लगाएकी छन्। आज स्थानीय सञ्चार माध्यमलाई अन्तर्वार्ता दिने क्रममा सुमारले चीनले नेपालका गरिब युवाहरूलाई प्रयोग गर्दै अमेरिका विरुद्धका गतिविधि गर्न पैसा बाँडेको र त्यही पैसाको भरमा नेपाली युवाहरू र सञ्चार माध्यमहरू अमेरिका विरुद्ध उत्रने गरेको गम्भीर आरोप लगाएकी हुन्। नेपाल र नेपालीको हितमा रहेको एमसिसि परियोजना मार्फत नेपाललाई अमेरिकाद्वारा हुन लागेको अनुदान सहयोगका बारेमा चीनले नेपाली युवाहरूलाई भ्रम छर्दै पैसा बाँड्दै गरेको छ, तर यसले हामीलाई कुनै असर गर्दैन। नेपाल सरकारसँग मोटामोटी सहमति भइसकेको छ। एमसिसि पास भएरै छाड्छ, फातिमाले भनेकी छन्। र संयुक्त राष्ट्रसङ्घले संसारभर रहेका औपनिवेशिक भूमि आफ्नो देशलाई फिर्ता गर्न आग्रह गरेको छ। यसले विश्वमा अशान्तिको वातावरण बनाइरहेको र निकट भविष्यमै तेस्रो विश्वयुद्ध पनि यसैका कारण हुन सक्ने खतरा बढेकाले अरूको भूमि कब्जा नगर्न आग्रह गरेको छ। 1960को दशकमै पनि संयुक्त राष्ट्रसङ्घले संसारभरका उपनिवेश ध्वस्त गर्न एक सङ्कल्प पारित गरेको थियो, तर पनि शक्तिशाली मुलुकले बेवास्ता गर्दै आइरहेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। ग्रेटर नेपाल टिभीले तयार पारेका न्युज भिडियोहरू हेर्दै गर्नुहोला। नमस्कार।